मान्छे पनि हामी हेर्दा सबैजना राम्रै छौँ, म बाहेक। म चाहिँ अलिक अनुहार नपरेको छु। म पनि मान्छे बन्ने कोसिस गरिराखेको छु है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो, सबैले हामीले सापटी लिएका छौँ। यो सापटी लिएको प्रकृतिको शरीर प्रकृतिलाई नै हामीले फिर्ता गर्नुपर्छ। त्योभन्दा अगाडि एउटा मान्छे बन्न सकौँ भन्ने मेरो प्रयत्न हो। जुन मान्छेको मनभरि यो देशको भावना होस्, जुन मान्छेको आँखाभरि यो देशको सपना होस्, त्यस्तो मान्छेहरू खोज्दै खोज्दै धनकुटा आइपुगे। मैले सुने हिजो मात्रै त्यहाँ त एउटा समूह गठन गर्ने अरे, त्यहाँ त यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरामा 6 घन्टा जति हाम्रो रस्साको शिर चाहिँ नि भाँड भैलो बैठक बस्यो भनेर अहिले भर्खर आयोजक मित्रहरूले भन्दाखेरि दुःख लाग्यो मलाई है। म देश बनाउन निस्केको मान्छे हो, मैले बनाउने देशमा तपाईँ पनि हुनुहुन्छ है। म एक्लैले मेरो मात्रै घर बनाउने हो र? होइन, देश बनाऊ भनेर निस्किराखेको मान्छे हो, मदेखि डराउनु पर्दैन।
म समिता राई, झापा भक्तपुरको तर्फबाट सबैजनालाई सेवा सेमुना जय श्रमदान। विशेष गरेर आज हामीले विश्वभरि नै श्रमदानको अभियानमा लाग्नुपर्छ भनेर धरानबाट सुरु भएको अभियान झापा, इलाम हुँदै आज तपाईँहरूको सहरमा हामी आइपुगेको छौँ र सबै कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँ हामीलाई जहिले पनि नेताहरूले झुकाइ मात्रै रहने, ठुल्ठुला गफ मात्रै गर्ने, ठुला ठुला भाषणहरू मात्रै, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने, तर वर्षौँदेखि जस्ताको तस्तै हुन्छ हाम्रो बाटोघाटोहरू। अब हामी त्यस्ता भ्रम फैलाउँदै भाषण गर्ने ठुला ठुला नेताहरूको पछाडि नलगाउँ, श्रम गर्ने पिताको पछाडि लगाउँ भनेर हामी चाहिँ यहाँ तपाईँहरूको सहरमा हामीले हर्क साम्पाङ रेभोल्युसन टिम बनाउन आइरहेको छौँ। मलाई आशा छ तपाईँहरू यत्रो प्रचण्ड घाममा पनि उभिएर हाम्रो कुराहरूलाई राम्ररी सुनिदिनु भएको छ, बुझिदिनु भएको छ। तपाईँहरूले पक्कै पनि श्रमबाटै विकास हुन्छ भन्ने कुरा त यो फेसबुकबाट, युट्युबबाट तपाईँहरूले धरानको गतिविधिहरूलाई देखि नै रहनु भएको छ। अब हामीले रगत होइन पसिना बगाउनुपर्छ भन्ने उद्देश्यले हामी यहाँ तपाईँहरूको सहरमा आएको छौँ। पेटको लागि 6 दिन, देशको लागि 1 दिन। तपाईँ हामीले दिनभरि पनि देश बनाउने अभियानमा लाग्नै पर्छ भन्ने छैन। तपाईँ हामीले 2-3 घन्टा देश बनाउने अभियानमा लाग्दाखेरि पनि तपाईँ हाम्रो श्रमबाट तपाईँ हामीले जुट्यौँ भने एकैछिनमा कामहरू बन्दो रहेछ, एकैछिनमा विकास हुँदो रहेछ भन्ने त ज्वलन्त उदाहरण धरानबाट तपाईँ हामीले देखिरहेका छौँ। त्यही भएर यस हर्क साम्पाङ रेभोल्युसनमा पार्टी, धर्म, जाति आफ्नै ठाउँमा आऊ मिली जुटौँ श्रमदानमा भन्ने एउटा नाराका साथ हामी यहाँनिर आएको छौँ। यो त्यो पार्टी यो पार्टी नभनिकन अब तपाईँ हामीले आफ्नै ठाउँ आफ्नो टोल हामीले आफै बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँ आएको छौँ। र मलाई आज पूर्ण विश्वास छ यहाँ यस्तो टिम बनियोस् कि झापालाई पनि जित्ने टिम बनियोस्। झापामा सुरु गर्दाखेरि म 1-2-4 जना थिएँ भने अहिले सयौँको सङ्ख्यामा हामीले श्रमदान गरिरहेको छौँ। र यो धनकुटामा पनि मैले 2-3 हप्तादेखि नै यहाँ सयौँको उपस्थितिमा श्रमदान गर्दैछ रे भन्ने मैले फेसबुक मार्फत सुन्न पाऊँ। एकदमै खुसी लागेको छ तपाईँहरूको यत्रो उपस्थिति देखेर। र आजको हर्क साम्पाङ रेभोल्युसन टिम एकदमै पार्टी भन्दा पनि विचार लिएर आउनुहोला, यहाँ कुनै पनि स्वार्थ लिएर नजोडिनु होला भन्दै आजको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो सारगर्भित भनाइको साथ बिदा भइसक्नु भएको छ र यसै गरी मन्तव्यकै क्रममा धनकुटा जिल्लाका आदरणीय व्यक्तित्व श्री सुजन भाइ जोशीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस स्टेजमा अनुरोध गर्दछु।
जय धनकुटा, जय धनकुटेली। र हाम्रो धनकुटामा श्रमको माध्यमबाट आउनुभएका हर्क साम्पाङज्यूलाई मुरी मुरी स्वागतम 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 भन्न चाहन्छु। हो, हामी धनकुटेली वासीहरू वास्तवमा अहिले अन्यलमा भएको जस्तो लागिरहेछ, तर मलाई लाग्दैन कि यो हामीले आँखा खोलिसक्दाखेरि हाम्रो समय ढिलो हुन्छ कि जस्तो लागिसक्यो। आज म धरानका मेयर हर्क साम्पाङलाई सधैँ निहाल्छु, सधैँ निहाल्छु। धनकुटा बसमा बसेर म उहाँलाई निहालिरहेको हुन्छु। श्रमको माध्यमबाट जसरी उहाँले धरान उपमहानगरपालिकालाई जसरी उत्थान गरिराख्नु भएको छ, वास्तवमा त्यो जुन उद्देश्य छ, त्यो जुन लक्ष्य छ, त्यसले साँच्चै नै नेपाल बनाउँछ, हामी जस्तो युवाहरूलाई बनाउँछ। हामीले जुन हिसाबले हिजो रगत उमालेको थियौँ, यो भूमिलाई सिंचित गर्न गर्छौँ भनेर भनेको थियौँ, आज म अन्यलमा भइरहेको छु। म मेरो विचारलाई मैले तिलाञ्जली त त्यहाँ दिइसकेको छु। हामी धनकुटेलीवासी अलिकति यो भौगोलिक हिसाबले यो धनकुटा अलिक टाढामा छ, हाम्रा पानीहरू अलि तल छन्, पानीका स्रोतहरू अलि तल छन्। मैले उठान गर्न खोजेको विषय त एउटै मात्रै म उठान गर्छु यहाँनिर। अहिले हामी धनकुटावासीले आँखा खोल्नै पर्छ। मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खान पाउनुपर्छ धनकुटेलीले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने? अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायो भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के कानुन लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ? हामीलाई गणतन्त्र भनेको जनतन्त्र हो कि होइन? जनताको तन्त्र हो कि होइन? जनताले बोल्न नपाउने, जनताले पानी खान पाऊ भन्दाखेरि पानी खुवाउनु नखुवाउनु नसक्ने, यो कस्तो परिस्थिति आयो? अनि हामी कसलाई के भन्ने, कसलाई के भन्ने? म त रणभुल्लोमा परेको छु, रणभुल्लोमा परेको छु। हिजो तपाईँहरूले नै मलाई अनेरासीबाट स्वतन्त्र विद्यार्थी युनियनको 2 कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी भनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङथेप हुनुहुन्थ्यो। उहाँ सङ्घ सभा भए पनि धरानमा पढ्नु भएकोले धरानमा उहाँसँग धेरै राम्रो निकटतम सम्बन्ध थियो। तर म आज धनकुटेली जनताको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि एउटै मात्रै विषय, हामीले यो 2 महिना बर्खाको टाइममा यदि शुद्ध खानेपानी खान पाउँदैनौँ भनेदेखि हामीले कसको लागि मरिमेट्ने, के को लागि मरिमेट्ने? एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट चाहिँ पैसा उठाइएको छ, हामीले पैसा तिरेका छौँ, तर त्यो पैसाको सदुपयोग खै, त्यो पैसाको हिसाब किताब खै, त्यो भ्रष्टाचारको हिसाब किताब खै? हामीलाई दिनुहोस्, हामी जनतालाई दिनुहोस्, अनि भन्नुहोस् कि हर्क साम्पाङलाई हामीले धनकुटामा स्वागत गर्ने कि नगर्ने।
हामी भन्छौँ हर्क साम्पाङलाई हामी धनकुटामा स्वागत गर्छौँ, हृदयका साथ स्वागत गर्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
दाई सुजन भाइ जोशीज्यू। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा सम्मान, स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाल आदिवासी जनजाति महासंघ नगर परिषद धनकुटाका उपाध्यक्ष, नेपाल मगर संघ जिल्ला पूर्व अध्यक्ष र नेपाल मगर संघ 1 नम्बर प्रदेश सचिवालय सदस्य श्री इन्द्रबहादुर लुङ्गेली मगरज्यूलाई यस मञ्चमा आदरणीय व्यक्तित्व, आजको आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब प्रमुखज्यूलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संघ नगर उपाध्यक्ष श्री रेख कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। मन्तव्यकै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, सम्मान कार्यक्रम धरान उपमहानगरपालिका सम्पितालाई सम्मान कार्यक्रमका सभापति गरिरहनुहुने यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै ट्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट जय सन्धान। आज हामी यस धनकुटाको यो टुँडी खेलमा किन आएका छौँ भन्ने कुरा अलिकति मैले तपाईँहरूलाई थोरै भन्न चाहन्छु। खासमा के छ त कारण? अहिले यो देशमा विकास भएन, आज तपाईँको चाहिँ रोजगार भएन भनेर हामी भनिरहेका छौँ, तर यो किन भएन भनेर हामी त्यो बुझ्न अलिकति जरुरी छ। आज म अलिकति दुई चारवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पहिला नम्बरमा हामी के छौँ त भन्दाखेरि चाहिँ धरानमा तपाईँहरूले देखिरहनु भएको छ जुन प्रकारको धरानमा भएको एउटा क्रान्ति रेभोल्युसन भइरहेको छ, त्यो सबै कुराहरूबाट तपाईँहरूले अहिले हरेक नेपालका 753 वटै पालिकामा यसरी नै काम हुनुपर्छ र यसरी नै विकास हुनुपर्छ भनेर आज तपाईँहरू सबैजना आज उत्साहित हुनुहुन्छ, उत्साहित देखिन्छ पनि। र आज धनकुटाको यस नगरीमा पनि आज हामी त्यसै कारणले आएका छौँ। र अब के
भन्दाखेरि
चाहिँ अब तपाईँ हामीलाई थाहै छ यो देश एक प्रकारको यो फाटेको
वस्त्र
वस्त्र जस्तो आज भएको छ र अब हामीलाई एउटा सिउने सियो, कपिलो सियो चाहिएको छ र त्यो सियोको रूपमा चाहिँ आज धरान उपमहानगरपालिकालाई मात्रै अब नेतृत्व गरेर हुँदैन, यो देशलाई नै अब नेतृत्व गर्नुपर्छ।
भनेर मेरो हर्क साम्पाङज्यू अगाडि बढिरहँदाखेरि तपाईँ हामी चाहिँ धागोको रूपमा आज अगाडि बढ्नुपर्छ भन्ने सन्देशलाई हामी आज देशव्यापी रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। भन्दाखेरि तपाईँ हामी सबैजनाले देखिरहेका छौँ, अब यो देशमा यी पुराना पार्टीहरू जो पार्टीहरू छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले तपाईँहरूले के बुझ्नुहोस् भने जतिसुकै उहाँहरूले तपाईँहरूले हामीले समर्थन गरे पनि उहाँहरूलाई भोट दिए पनि उहाँहरूले विकास गर्न सक्नुहुन्न। किनभने अब त्यो एक प्रकारको के छ भन्दाखेरि त्यो ब्लक भएको पाइपलाइन जस्तो भइसकेको छ। हेर्नुहोस्, तपाईँ हामीले पठाएको पानी चाहिँ बिचमा ब्लक भयो भने तल धारामा नझरे जस्तै तपाईँ हामीले चुनेर पठाएको प्रतिनिधिले केही पनि गर्न सक्ने अवस्था छैन। त्यसकारणले अब हामीले नयाँ पाइपलाइन विस्तार गर्नुपर्ने अवस्था आएको छ। त्यो नयाँ पाइपलाइन भनेको चाहिँ अब मेरो हर्क साम्पाङज्यूको आज चाहिँ नि भिजनमा यो देशलाई हामी अगाडि बढाउनु पर्छ भन्ने तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? र पक्कै पनि तपाईँहरू तयारी हुनुहुन्छ भने चाहिँ अब तपाईँ हामी कसरी जुट्ने भन्दाखेरि हामी 753वटा पालिकामा Harka Sampang revolution team Dhankuta, Harka Sampang revolution team Dharan भने जस्तै विभिन्न ठाउँमा हामी यो एउटा समूह गठन गरिरहेका छौँ, जसको उद्देश्य भनेको यो देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, कसरी हामी अगाडि लान सक्छौँ भन्ने उद्देश्य सहित चाहिँ हामी लागिरहेका छौँ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ कि अब तपाईँ हामीले गुनासो गरेर तपाईँ हामीले यो भएन त्यो भएन भनेर भन्दा पनि अब तपाईँ हामीले नयाँ तरिकाले सोच्ने बेला आएको छ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अब यो नयाँ तरिकाले चाहिँ अगाडि बढ्नका लागि सबैजना एकजुट भएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने
यो देशमा विकास समृद्धि भएन भनेर आज हामीले निरन्तर बारम्बार भनिरहेका छौँ, तर त्यसको मूल कारण ती पार्टी र ती नेताहरू मात्रै नभएर स्वयं तपाईँ हामी आफै पनि हौँ। किनभने उहाँहरूलाई त्यो स्थानमा पुर्याउने, त्यो ठाउँमा राख्ने पनि तपाईँ हामी नै हौँ। त्यस कारणले गर्दाखेरि अब भने तपाईँ हामीले सोच्ने बेला आएको छ। किनभने अब पनि सोचेन भने, अब पनि हामीले विचार गरेन भने चाहिँ यो देश रहन पनि सक्छ, नरहन पनि सक्छ। मलाई लाग्थ्यो पहिला पहिला देश भन्ने चिज कहाँ रहन नरहने भन्ने कुरा, तर देश भन्नेको चिज पनि एउटा जन्मिने मर्ने प्रक्रिया चलि नै रहन्छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि देशको यदि अर्थतन्त्र त्यहाँको आर्थिक कुरामा आज त्यो देश आज चाहिँ पक्कै पनि त्यो देश तहस नहस हुन्छ भने त्यो देश रहिरहन्छ भन्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा अब अरूको आश हेरेर होइन, अब आफै स्वयं अगाडि उठ्नुपर्छ। यो देश समृद्धि गर्नका लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ भनेर आज कसैको दममा होइन, यो पाखुराको दममा र आफ्नो स्वाधीनताको यो माटोको भूमिमा हामीले आफ्नो परिश्रम र आफ्नो पसिना बगाउनुपर्छ भनेर आज निरन्तर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अभियानमा जुट्नका लागि म सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो विषयमा तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। अब केही समय पछाडि हाम्रा मेयर साहब पनि आउँदै हुन्छ र उहाँले धेरै कुराहरू बताउनुहुन्छ। हामीले जुन कुरा बताइरहेका छौँ त्योभन्दा अझ धेरै कुराहरू तपाईँले बुझ्न पाउनुहुन्छ र त्यसको लागि तपाईँहरूले सबैजनाले धैर्यता साथ यो घामलाई घाम नभनिकन तपाईँहरू बसेर धैर्यता साथ सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय संविधान।
बिदा भइसक्नुभएछ र अब हामी एउटा मनोरञ्जनको लागि धेरै टाढाबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रकृति मानव केन्द्रित जन अभियानका अभियन्ता पर्वतका डाक्टर लक्ष्मण पुरी हुनुहुन्छ। उहाँले आफ्नो गीत प्रस्तुत गर्नको लागि यहाँ मञ्चमा अनुरोध गर्दछु र आफ्नो गीतलाई सकेसम्म छोटो मिठो गाइदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभानायकज्यू, हाम्रा श्रमपिता प्रमुख अतिथिज्यू र यो सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लामो नभनिकन छोटो कुरा म गीतको रूपमा गर्छु। त मुख्य कुरो इतिहास, वर्तमान वास्तविकता र वर्तमान वास्तविकतालाई बुझेर भावी योजना बनाउनुपर्छ। पूर्व ब्युँझिसकेको छ, पूर्व जागिसकेको छ, सत्यको पक्षमा उभिने दहरा छोराहरू जन्मिसकेका छन्। यो कुरा अब हामीले बुझिसकेका छौँ, पश्चिमतिर बुझ्दैछौँ। र तपाईँ पूर्वेलीहरू, पश्चिमेली, उत्तर दक्षिण, यो सीमाले हामीलाई छुट्याउँदैन, हाम्रो मनलाई छुट्याउँदैन। र हामी टाढाबाट यहाँ आए पनि मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने एउटा प्रकृति र मानवको बीचको अन्तर्क्रियाबाट रूपान्तरण भएर अर्को मानव र मानव बीचको अन्तर्क्रियाबाट रूपान्तरण भएर समाजको गति अगाडि बढेको हो। यो गति अगाडि बढ्ने क्रममा दुईवटा विकास मोडल विश्वमा देखिए, एउटा पुँजीवादी विकास मोडल, एउटा साम्यवादी विकास मोडल। यी दुईटा विकास मोडलले संसारलाई पाँचवटा डरलाग्दा चुनौती अगाडि तेर्साइदिएका छन्। एउटा चुनौती प्रकृति विनाश, पर्यावरण विनाश, ग्लोबल वार्मिङ जस्तो समस्या आयो, एउटा समस्या। अर्को चाहिँ तपाईँको खाद्यान्न सङ्कट, अर्को जनसङ्ख्या वृद्धि, अर्को नयाँ नयाँ घातक रोगहरू र शुद्ध पिउने पानीको सङ्कट।
यी पाँचवटा डरलाग्दा सङ्कट हाम्रो अगाडि छन्। 8 अरब जनताको अगाडि यी समस्या छन् र अब हामीले लोकलदेखि ग्लोबलसम्म कुनै सिमानाले हामीलाई छुट्याउँदैन, हाम्रो मनलाई टाढा बनाउँदैन, कुनै जातले बनाउँदैन, कुनै धर्मले बनाउँदैन। यो कुरा हाम्रो चाहिँ हर्क मेयरले अगाडि बढाइराख्नु भएको छ, दह्रोसँग टेक्नु भएको छ र हामी सबैले उहाँलाई चाहिँ काँधमा काँध मिलाउनु पर्ने अवस्था छ। यसै सन्दर्भमा म टाढाबाट आएको, अस्ति चाहिँ नि दमकको साकेला हेर्न जाउँ भनेर त्यहाँ पुग्दाखेरि बाटोमा एउटा गीत बनाएको थिएँ, त्यहाँ पनि सुनाएको थिएँ र बाँकी गीतबाटै रस रसैमा धरतीको मायालाई मनमा साँचेर छुटिएका साथीको माया बोकेर दुनियाँकै मायाको रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा टुक्रायो दुष्टले हामीहरूलाई एउटै आमाका नानीहरूलाई छुटिँदैन आत्मा हाम्रो गाउँको सीमाले जात धर्म पार्टी र जादु टुनाले धरतीको मायालाई मनमा साँचेर श्रमजीवी साथीको माया बोकेर नेपाली मायाको रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा प्रकृतिलाई प्रविधिले उन्नत बनाउँदै संस्कृति नि जोडेर दुनियाँ डोर्याउँदै लोकलदेखि ग्लोबलसम्म मेला मिलाप समन्वय सहकार गर्दै बढौँ अब त जनताको मायालाई मनमा साँचेर छुटिएका साथीको माया बोकेर श्रमदानको बाटोमा रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा। म बिना औषधि बिना अपरेसन मान्छेलाई रोगमुक्त गराउने प्राकृतिक चिकित्सा विषयको एउटा अभियन्ता हो र आज मात्रै म 10-12वटा हिजो र आज गरेर 10-12वटा तपाईँको स्कुल कलेजहरूमा पुगेर यो विषयमा जानकारी दिएको छु। बिना औषधि बिना अपरेसन नेपाली जनता रोगमुक्त हुन सक्छन्, यस्तो विधि यस्तो विषयलाई ओझेलमा पारिएको छ। अब यो विषय पनि उजागर गरेर हाम्रो चाहिँ तपाईँको यो स्वतन्त्र अभियानले दह्रोसँग टेकेर धरानबाटै सुरु गर्नुपर्छ भन्ने मेरो आह्वान हो। यति भन्दै बिदा हुन्छु यहाँबाट। धन्यवाद।
हामी धेरै समय पनि लिन चाहन्नौँ र आजको आकर्षक व्यक्तित्व श्रमपिता आदरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज साम्पाङज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
टुँडिखेल ठुलो हो कि मान्छे थोरै हो है? टुँडिखेल ठुलो होला। के अरे केही छैन, सबैजनालाई नमस्कार छ। यता पनि अट्छ, अट्न चाहिँ 15-20 जना त यतै आउँदा पनि हुन्छ होला। र यतिको बोल्दाखेरि हुन्छ होला सायद, होइन? स्पिकर पनि हाम्रो अलिक सानै छ, मान्छे पनि सानै पर्यो, त्यसले गर्दा होला। ल, आज यो चाहिँ नि धनकुटामा भइराखेको सम्मान कार्यक्रम का अध्यक्ष, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय धनकुटावासी, मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानबाट मैसँग आउनुहुने अथवा हाम्रो अभियन्ताज्यूहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अलि ध्यान दिएर सुन्नुहोला है, म दुई चारवटा कुराहरू राख्छु। दुई चारवटा कुराहरू मैले तपाईँहरूलाई ल ल तपाईँ पनि यतै आउनु सर, यतै आउनु, यहाँ नजिक आएर सुन्नु है। एउटा कविताबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्यो। कविताको शीर्षक छैन, मै जस्तो बिना शीर्षकको कविता छ हैन। आउँदैछु म, आउँदैछु म, बिस्तारै बिस्तारै आउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै आउँदैछु, छाउँदैछु म बिस्तारै बिस्तारै छाउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै छाउँदैछु। म अरू कोही होइन, तिमीले चाहेको प्रकाश हुँ। म अरू कोही होइन, तिमीले खोजेको आवाज हुँ। हो, म प्रकाश बनी आउँदैछु, अन्धकारलाई हटाउन आउँदैछु। हो, म आवाज बनी आउँदैछु, शून्यतालाई हटाउन आउँदैछु। हो, म तिमीलाई बाटो देखाउन आउँदैछु। हो, म तिमीलाई बिउजाउनका लागि आउँदैछु। हो, म आउँदैछु, म बिस्तारै बिस्तारै आउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा भन्ने कुरै छैन, दुई चारवटा कुरा राख्छु, जान्छौँ हामी, होइन? समय महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समय हामीले चाहिँ नि धेरै खेरो पनि फाल्नु हुँदैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ मैले नौमती बाजा बजाउने दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी केलाङ समूह किराँत याक्थुङ चुम्लुङ बाट आउनुहुने सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। किराँत राई आयोखा जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अन्य सङ्घ संस्थाबाट पनि पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई फुलले स्वागत गर्नुभयो, मालाले स्वागत गर्नुभयो। यो फुल मैले यसो गरेर सुँघिरहन्छु है। फुल हेर्दा राम्रो, तर फुलको असली गुण हुन्छ वासना, सुगन्ध। मान्छे पनि हामी हेर्दा सबैजना राम्रै छौँ, म बाहेक। म चाहिँ अलिक अनुहार नपरेको छु है। तर मान्छे पनि उसको अनुहारले, उसको घरको साइजले है, उसँग भएका भौतिक सम्पत्तिले भन्दा उसको गुणले होइन, उसको सुवासनाले ऊ राम्रो हुने हो। त्यसो भएको कारणले गर्दाखेरि यो फुल जस्तै बन्न सकौँ सबैजना, म शुभकामना दिन चाहन्छु। म पनि मान्छे बन्ने कोसिस गरिराखेको छु है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो, सबैले हामीले सापटी लिएका छौँ। यो सापटी लिएको प्रकृतिको शरीर प्रकृतिलाई नै हामीले फिर्ता गर्नुपर्छ। त्योभन्दा अगाडि एउटा मान्छे बन्न सकौँ भन्ने मेरो प्रयत्न हो। म हरेक दिन मान्छे बन्ने कोसिस गरिरहन्छु है। अनुहार हेर्दाखेरि मात्रै मान्छे जस्तो भएर हुँदैन। मान्छे जस्तो तपाईँको चाहिँ लुगा लाएर हिँड्दैमा मात्रै मान्छे जस्तो हुँदैन। मान्छे जस्तो हामी चाहिँ घरमा बस्छौँ अनि मोटर चढेर हिँड्छौँ अनि मात्रै हामी मान्छे बन्दैनौँ। मान्छे बन्नका लागि हाम्रो सोच विचार मान्छेको जस्तो हुनुपर्ने रहेछ। त्यो मेरो सोच विचारमा मानवता झल्कियोस् भन्ने मेरो प्रयत्न रहन्छ। 24 घन्टा सोचिरहन्छु, कतै म दानव, कतै म पशु र जनावर जस्तो देखिन्छु कि भन्ने डर लाग्छ। तपाईँहरूलाई लाग्ला राजनीति गर्न आयो भन्ने लाग्ला। हो, चुनाव लडेर तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तिले धरान उपमहानगरपालिकाको पद सम्हालिराखेको छु मेयरको, त्यो अर्थमा त्यसलाई राजनीति नै भन्नुहोस्। तर राजनीति भन्दा धेरै जसो चाहिँ मैले हामी सबैजना मान्छे बन्नुपर्छ भन्ने मानवताको अभियान चलाइरहेको यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म आज त्यस्तै त्यस्तै मान्छे, जुन मान्छेको मनभरि यो देशको भावना होस्, जुन मान्छेको आँखाभरि यो देशको सपना होस्, त्यस्तो मान्छेहरू खोज्दै खोज्दै धनकुटा आइपुगे। मैले सुने हिजो मात्रै त्यहाँ त एउटा समूह गठन गर्ने अरे, त्यहाँ त यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरामा 6 घन्टा जति हाम्रो रस्सा कसी र चाहिँ नि भाँड भैलो बैठक बस्यो भनेर अहिले भर्खर आयोजक मित्रहरूले भन्दाखेरि दुःख लाग्यो मलाई है। म देश बनाउन निस्केको मान्छे हो, मैले बनाउने देशमा तपाईँ पनि हुनुहुन्छ है। म एक्लैले मेरो मात्रै घर बनाउने हो र? होइन, देश बनाऊ भनेर निस्किराखेको मान्छे हो, मदेखि डराउनु पर्दैन।
म त्यस्तो घातक कसैको लागि पनि छैन। मैले मेरो भनाइ फुलबाट सुरु गरेँ। यो फुल हेर्दा राम्रो छ, सुन्दा यसको सुवासना पनि राम्रो छ। हामी फुल जस्तो देखिएर मात्रै हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फुलको जस्तो सुवासना हाम्रो जीवनमा हुनु जरुरी छ। त्यसले गर्दाखेरि डराउनु पर्दैन, होइन? म भत्काउनका लागि, केही भत्काउनका लागि आएको छैन, सिर्फ बनाउनकै लागि आएको छु, बनाउनु पर्छ भन्ने आह्वान गर्नका लागि आएको। त्यसले गर्दाखेरि त्यसरी छलफल गरिरहनु पर्ने, विवाद गर्नुपर्ने भन्ने कुरा छैन। देशभक्त नेपालीहरू धनकुटामा हुनुहुन्छ कि हुनुहुन्न? जसलाई यो देशको माया लागेको होस्, देशको लागि चाहिँ हर्क साम्पाङ भन्दा अघि भर्खर भन्दै हुनुहुन्थ्यो एकजना सानो बालकले आएर, म डाक्टर बनौला, इन्जिनियर बनौला, है, केही बन्न तपाईँको छैन, मैले सकिनँ भने पनि म तपाईँ जस्तो मेयर बनेर, धनकुटाको मेयर बनेर यो नगरपालिका चलाउँछु भनेर यत्रो सानो, है, मलाई लाग्छ 8-9 वर्षको बालकले, होइन, मलाई चिन्नु हुँदो रहेछ, आउनुभयो र अटोग्राफ पनि मैले त्यही पठाएँ नानी। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, को यो हर्क साम्पाङ? म पनि चिन्दिनँ, चिन्नु चाहिँ, है। त्यो हर्क साम्पाङ भनेको म होइन, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो, एउटा सन्देशको नाम हो, जुन सन्देशले आज तपाईँलाई टोडी खेलमा बोलाइरहेछ। नहिचकिचाउनुहोस्, म त यो पार्टीको, म त यो जातिको, म त यस्तो उस्तो भनेर तपाईँहरू झगडा नगर्नुहोस्। म तपाईँलाई के को लागि बोलाउँछु त भन्दा कहिले पनि ढुङ्गा हान्न बोलाउँदिनँ। धनकुटाको बाटो भत्किँदाखेरि ढुङ्गा बोक्न बोलाउँछु, है। म कहिल्यै पनि एक आपसमा झगडाको बिउ रोप्न बोलाउँदिनँ। धनकुटाको पाखाहरू उजाड हुँदाखेरि फलफुलको बिरुवा रोप्न बोलाउँछु, है। अहिले जाँदा जाँदै हामी यो टुडी खेलमा भएको फोहोर पनि थोरै सफा गरेर जान्छौँ, है। त्यस्ता कामहरू हामी गर्छौँ। तपाईँले पर्दैन भनेर हुँदैन। यो धनकुटा भनेको मेरो पनि हो। यो धनकुटा धनकुटेली जनताको मात्रै होइन, यो नेपालभित्र पर्छ। त्यो नेपाली नागरिक भएको नाताले, एउटा सचेत नागरिक भएको नाताले मैले थोरै भए पनि फोहोर सङ्कलन गर्नै पर्छ। भन्नको मतलब मैले यहाँहरूलाई सिकाउन चाहेको होइन, जगाउन चाहेको छु। तपाईँ जागिसकेपछि मैले सिकाइराख्नै पर्दैन, मभन्दा धेरै पढे लेखेको मान्छे होला तपाईँहरू, होइन? त्यो आवाजले मैले बोलाउन चाहिराखेको छु। हर्क साम्पाङ रेभोल्युसन भन्ने टिमको नाम सुन्दाखेरि नै डर लाग्यो भन्ने पनि अघि भर्खर आयोजकको आयो, डराउनु पर्दैन। रेभोल्युसन भनेको क्रान्ति हो, हर्क साम्पाङ भनेको एउटा आवाज हो। त्यो आवाज सहितको एउटा क्रान्ति, जुन क्रान्तिले ढुङ्गा हान्न भन्दैन, झगडा गरौँ भन्दैन, रगत बगाउनु भन्दैन, पसिना चाहिँ जोडेले बगाउँ भन्छ, है। म 50 केजीको ढुङ्गा उचाल्छु, तपाईँ सक्नुहुन्छ 70 केजीको उचालेर देखाउनु न, होइन? त्योभन्दा सक्नुहुन्छ भने तपाईँले 1 क्विन्टलको तपाईँको चाहिँ ढुङ्गा उचालेर देखाउनुहोस्, है। ढुङ्गा उचालौँ, ढुङ्गा उचालौँ, निर्माण कार्यमा पसिना बगाउँ, म त्यो भन्न चाहन्छु। म सबैजनालाई त्यो तपाईँको चाहिँ आवाजले बोलाउनका लागि यहाँ उपस्थित भएको छु। नेपाल जाग्नुपर्छ। हामी पार्टीको नाममा झगडा गरिराखेर, जातिको नाममा झगडा गरिराखेर, धर्मको नाममा झगडा गरिराखेर धेरै पछि पर्यौँ। आज हामीलाई दुई साग टार्नका लागि विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता छ। प्रत्येक घरको मान्छे कोही न कोही तपाईँको कि त छोरा मान्छे कि त छोरी मान्छे विदेशमा हामी छौँ। विदेशबाट आएको पैसाले भात खान्छौँ, होइन? हाम्रो चाहिँ इज्जत ढाकेका छौँ। कुनै न कुनै दिन विदेशमा पनि प्रविधिको मात्रै प्रयोग भयो भने, जस्तै कोरियामा हाम्रो दाजुभाइ गई जाँदै हुनुहुन्छ, प्रविधिको मात्रै त्यहाँ प्रयोग भएर चाहिँ मान्छेलाई चाहिँ म्यान पावर कटौती भयो भने त्यहाँनिर हामीले तपाईँको चाहिँ रोजगारी पाउने स्थिति रहँदैन। हामी सबै यतै आउनुपर्ने हुन्छ। त्यसो भएको कारणले अन्तत हामीले हाम्रो माटो नखोर्सिकन, हाम्रो चाहिँ देशकै ढुङ्गा नबोकिकन, देशकै माटो नखनिकन, नजोतिकन हामीले भात खान पाउने स्थिति रहँदैन। म त्यो आवाजले तपाईँहरूलाई चाहिँ झकझकाउनका लागि आइराखेको छु। र हामी अब यो कार्यक्रममा हामीले गठन गर्नु हुँदैन भन्ने अघि क्लज आयो, परे आउँदै गर्दाखेरि ठिक छ, हामी यहाँ गठन गर्दैनौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो नाम दिएर होइन हामीसँग जोडिन चाहनुहुन्छ, यो अभियानसँग जोडिन चाहनुहुन्छ भने, यो देश बनाउने अभियानसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस्। हामी यस पछाडि यता मेरिना कि के जति भन्ने होटलमा जान्छौँ, त्यहाँ हामी घोषणा गर्नेछौँ हाम्रो टिम, चाहे 2 जनाको बनोस् या 5 जनाको। हिजो हर्क साम्पाङ एक्लो थियो नि, होइन?
त्यस्तै हर्क साम्पाङको खोजी भइराखेको छ यहाँ। त्यो हर्क साम्पाङ भनेको मान्छे होइन, एउटा विचार हो। यहाँ कोही छ हर्क साम्पाङ धनकुटामा? छैन है? छ होला पक्कै पनि। छैन भन्नेहरूले जबरजस्ती छैन, छ भन्नेहरूलाई म आह्वान गर्न चाहन्छु है, तपाईँहरू आउनुहोस्। छ भन्नेहरू आउनुहोस्, छैन भन्नेहरूलाई जबरजस्ती छैन। अब मलाई तपाईँहरूले सम्मान गर्नुभयो है, म सम्मान लायक मान्छे हो भनेर कहिले पनि आफूलाई सम्झदिनँ। एउटा फाटेको लुगा लगाएर दिनभरि तपाईँको चाहिँ एउटा गधा र गोरुभन्दा 10 गुणा धेरै जोतिने मान्छे हो, देशको विकास होस् भनेर पसिना बगाउने मान्छे। त्यसो अर्थमा म कुनै पनि यो माला लगाएर खदा लगाएर स्टेजमा ठुलो भाषण गरेर बस्न सुहाउने मान्छे, लायक मान्छे र त्यसो गर्दाखेरि चाहिँ आफूलाई निकै फुरुङ्गै भएको महसुस गर्ने मान्छे हुँदै होइन। तथापि यहाँहरूले सम्मान गर्नुभएकोमा म हृदयदेखि कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई यो मलाई जति सम्मान गर्नुभएको छ, ती सम्मान गर्ने हातहरूलाई, ती सम्मान गर्ने मन र आत्माहरूलाई मेरो तर्फबाट 10 गुणा बढी सम्मान छ। मैले खदा लिएर आइनँ यहाँ, तर तपाईँहरूले मलाई खदाहरू लगाइदिनु भएको छ होइन। यो खदाहरू पर्दैन। म एउटा भनाइ भन्ने गर्छु जहिले पनि, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ है। मलाई सम्मान चाहिएको छैन, मलाई श्रमदान चाहिएको छ है। मलाई श्रमदान चाहिएको छ, मेरो घर बनाउनलाई होइन, मेरो बारी जोत्नलाई होइन, मेरो बारीको छैन तपाईँको कान्लामा पर्खाल लाउनलाई होइन। यो देश भत्किएको छ नि, त्यो भत्किएको देशमा तपाईँको चाहिँ पर्खाल लगाउनका लागि म तपाईँको श्रमदानको लागि अनुरोध गर्न आएको छु। यो धनकुटामा पनि श्रमको अभियान चलाउनुपर्छ अब हामीले। म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर धनकुटालाई चाहिँ पसिना बगाएर होइन, पसिनाले सिन्चित गरौँ। त्यसै पनि धनकुटा अत्यन्तै सुन्दर र चाहिँ पौरखी मान्छेहरूको सहर हो। यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा मैले चाहिँ निमन्त्रणा गर्न आएको छु। यहाँ उपस्थिति कति भयो, 10 जना भयो कि 15 जना भयो कि 50 जना भयो कि 500 जना भयो भन्नेसँग म सरोकार राख्दिनँ है, सरोकार राख्दिनँ। म एक्लै भए पनि सङ्घर्ष गरेर आएको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि यो उपस्थिति जुन छ यो ठुलो उपस्थिति हो मेरो लागि। र मिडियाकर्मी मित्रहरूले जुन कभर गरिराख्नु भएको छ, यो मिडिया मार्फत मैले जुन भनेको कुराहरू संसारभरि सुनिनेछन्। मलाई लाग्छ हामी आज यहाँ त गठन गर्दैनौँ, मैले अघि भने यहाँको आयोजकले मलाई धेरै बारम्बार भनिराख्नु भएको छ, यहाँ विरोध पनि भयो अरे हिजो भन्ने छ, यहाँहरूको सहमतिलाई म तोड्न चाहन्न। तर हामी योभन्दा बाहिर निस्केर एउटा टिम बनाउँछौँ र त्यो टिमले होइन आगामी दिनहरूमा यस्तै एउटा कार्यक्रम राखोस् जसले सयौंको सङ्ख्यामा, मलाई बोलाइराख्नु पर्दैन है, तपाईँ खुद आफै हो नेता है, मलाई कसैले नेता सेता भनिराख्नु पर्दैन, कोही कसैको नेता छैन पनि। तपाईँ आफै खुद नेता हो, तपाईँ आफैले नेतृत्व गर्नुपर्छ यो ठाउँको, यो गाउँको। त्यो भन्नका लागि म आएको छु। र हामीले बनाएर जाने टिमले धनकुटामा तपाईँको चाहिँ श्रम गरोस्, व्यापक रूपमा श्रम गरोस् र श्रमदाताहरूको एउटा चाहिँ नगरको रूपमा, जिल्लाको रूपमा धनकुटालाई हामीले देख्न पाऊँ। किनभने श्रम नगरिकन देशको विकास सम्भव छैन। विदेशबाट ऋण लिएर होइन 27-28 खर्ब पुगिसक्यो, त्यो ऋण लिएर हामीले कर्मचारीलाई पालिराखेको अवस्था छ। कर्मचारीलाई पाल्ने पैसा पनि छैन, हामीले के को बाटो बनाउनु? कुनै पनि नयाँ योजना आउने बित्तिकै विदेशी ऋण त्यहाँनिर तपाईँको समावेश भएकै हुन्छ। पुल बनाउनुहोस्, बाटो बनाउनुहोस्, विद्यालय बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, ऋण भत्काएर आएकै हुन्छ। त्यो ऋण तपाईँको चाहिँ अन्ततोगत हामीले तिर्नै पर्छ। धेरै विदेशी ऋण भयो भने तपाईँको चाहिँ हाम्रो भोलिको दिनमा यो राष्ट्रको मान्यता पनि गुम्न सक्छ र देश गुम्न सक्छ कि भन्ने पिरले हामी आज यसरी कुद्दै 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 यता आएको म जानकारी गराउन चाहन्छु। सबै मिलेर पसिना बगाउँ र यो देशलाई समृद्ध बनाऊ। हामी आफै होइन तपाईँको चाहिँ समृद्ध बनाऊ, आत्मनिर्भर बनाऊ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्ने कुरा छैन। तपाईँहरूलाई म इन्करेज के गर्न चाहन्छु भने होइन, अब बोल्नुपर्छ हामीले, नबोलेर हो बिग्रेको होइन। फटाहरू मात्रै बोल्छन्, सज्जन मान्छे बोल्न डराउँछ। बोल्नुहोस् तपाईँहरू है, बोल्नको लागि लोकतन्त्र आएको छ, बोल्न पाउनुपर्छ। अन्यायहरूमाथि नगर्नुहोस्, अन्याय नसहनुहोस्।
त्यो खालको एउटा सचेत मानिसहरूको सहर यो धनकुटा हो भन्ने मलाई लागेको छ। र आगामी दिनहरूमा अझै धेरै सचेत बनेर तपाईँहरू अगाडि बढ्नुहोला। हामी सबै मिलेर यो देशलाई जुरुक्क उठाउनुपर्छ। विकृति विसङ्गति विरुद्ध हामी एक बन्नुपर्छ, भ्रष्टाचार विरुद्ध हामी एक बन्नुपर्छ, अन्याय अत्याचार र बेथिति विरुद्ध हामी एक बन्नुपर्छ। हामी प्रकृतिवादी मान्छे, हामी संस्कृतिवादी मान्छे है। हामीले प्रकृतिको संरक्षण गर्न सकौँ, हामीले संस्कृतिको प्रवर्धन गर्न सकौँ, संरक्षण गर्न सकौँ। म यहाँनिर चाहिँ नि प्रस्तुत भएका हाम्रा सांस्कृतिक नौमती बाजा, केलाङ चाहिँ तपाईँको चाहिँ ढोल झेम्टा लगायतका सम्पूर्ण यी झाँकीहरूलाई सम्मान गर्न चाहन्छु। यी पनि हाम्रा चाहिँ पुर्खाहरूले होइन हामीलाई चाहिँ सिकाएर जानुभएको संस्कृतिलाई हामीले सिरोपर गरेर अगाडि बढ्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू भनेर के गर्ने होइन, जति बोल्दा पनि त्यति नै हो। गफले देश बन्नेवाला छैन। गफले देश बन्ने भएदेखि त म घरमै बसेर गफ गर्थेँ होइन, गीतहरू पनि बनाइहाल्छु, म बनाउँदिनँ, राम्रो राम्रो गीत गाउँथेँ, त्यो गीतले मात्रै तपाईँको चाहिँ देश बन्दैन। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने मलाई लाग्छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धनकुटाको स्थानीय मिडियाकर्मी हाम्रो सरहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँ सबै मिलेर यो देशलाई होइन एउटा चाहिँ सुशासनमय देश, कुशासन मुक्त सुशासन युक्त देश बनाऊ, सबै मिलेर काम गरौँ, काम गर्ने मान्छेहरूको देश बनाऊ। हामी चाहिँ काम नगर्ने मान्छेहरूको देश, ठग्नुपर्छ भन्ने ठगहरूको देश भन्ने किसिमले बदनाम पनि भइराखेका छौँ यतिखेर अन्तर्राष्ट्रिय जगतमा। त्यसले गर्दाखेरि त्यो इमेजलाई पनि चेन्ज गरेर हाम्रो देशलाई चाहिँ ब्ल्याक लिस्टमा पार्न आँटेको, ग्रेमा पुगिसक्यो भन्ने कुराहरू छ होइन। ग्रेदेखि ब्ल्याक आउँछ, ब्ल्याक लिस्टेड भइयो भने भोलि विदेश जान पनि नपाउने होइन, अनि विदेशीहरू पनि यता नआउने भन्ने खालको स्थिति भयो भने किन हामीले चाहिँ नि हाम्रो पासपोर्ट रिजेक्ट भयो भने हामी विदेश जान पनि पाउँदैनौँ। र अहिले जुन तपाईँको Saudi, Qatar, Malaysia, Korea, Japan संसारभरि जुन पसिना बगाउन गएर भात खाँदैछौँ, त्यो भात खाने समय पनि हाम्रो होइन नरहला कि भन्ने पिर पनि छ।
No power. Please charge. No power.
त्यसो भएको कारणले त्यसतर्फ पनि हाम्रो चाहिँ ध्यानाकर्षण होस्।
Please charge. No power. Please charge.
हामी सबै मिलेर त्यस्तो एउटा देश बनाउनुपर्छ। त्यो देश बनाउने टिम हामी निर्माण गरौँ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई तपाईँहरू Interested हुनुहुन्छ भने है, तपाईँहरू चाहिँ मलाई भोलिको कार्यक्रममा निम्तो थियो, तर भोलि चाहिँ
No power. Please charge.
मेरो श्रमबार भएको कारण होइन, हो यस्तो हो, हाम्रो होइन नि त है, हो यस्तो हुन्छ र मैले भनेको होइन, ठ्याक्कैसँग हाम्रो होइन, होइन हाम्रो बारीमा फलेको लौका भए त फेरि एउटा कुदाएर लिएर टिपेर बोल्नु मिल्थ्यो होइन, लौका होइन त्यो माइको त्यो चाइनामा बनिएको छ है। हाम्रो देशमा के बन्यो त? केही बनिएन है। म भन्ने गर्छु नि, हाम्रो देशमा चाहिँ केही बनिएन, लगाएको लुगा पनि विदेशकै, अहिले त चामल पनि पो इन्डियाबाट लिएर खाइन्छ, त्यस्तो भयो है। त्यसले गर्दाखेरि विदेशी सामान सबै छोड्ने भने अहिले नाङ्गै कुद्नुपर्छ है। लुगा पनि त विदेशबाट आएको छ होइन, इन्डियाबाट आएको छ कि चाइनाबाट आएको छ, हाम्रो त छैन केही पनि, जुत्ता छैन, केही छैन। त्यसले गर्दाखेरि त्यस्तो नाङ्गो शरीर लिएर चाहिँ नि लज्जित भएर बाँच्नु हुँदैन। अब हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने चेतना पनि हो। र यहाँहरूलाई लाग्ला राजनीति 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 गर्न आयो एउटा चाहिँ नि यस्तो उस्तो, म कसैको विरोध गर्न आएको होइन है। तपाईँहरूको विरोध गरेर मलाई केही पाउनु पनि छैन, तपाईँहरू पनि मेरो विरोध गर्न छोडिदिनुहोस् भन्न चाहन्छु मिडिया मार्फत है। म जस्तो मान्छेलाई सहयोग गर्नुपर्छ, जो देश बनाउनका लागि अहोरात्र खट्छ नि उसको लागि सहयोग गर्नुपर्छ होइन। मैले बनाउन चाहेको बाटोमा म एक्लै हिँड्ने होइन, हामी सबैले देश हिँड्नुपर्छ होइन भन्ने मान्यता हो। र यहाँनिर अघि भर्खर भन्नु के अरे पानीको पनि समस्या के के भन्दै हुनुहुन्थ्यो होइन, यहाँहरू सबैजना मिलेर चाहिँ नि समस्या समाधानतर्फ लाग्नु होला। म सबैजनालाई त्यो भन्न चाहन्छु। र फेरि एकचोटि होइन आदरणीय सबैजना धनकुटा का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम को आयोजना गर्नुहुने हाम्रा चाहिँ जिल्ला कार्य समिति धनकुटालाई र त्यो समितिमा आबद्ध सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रममा मेरो विचार राख्ने कुरा मैले यति राखेँ। भरे अब भरे पर है। म र तपाईँ र म नाच्नुपर्छ खतरा है, म त नाची पनि हाल्छु नि फेरि, त्यो भन्न चाहन्छु। र मैले अघि भने तपाईँहरू हाम्रो टिममा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू आउनु होला उता, यहाँ चाहिँ घोषणा नगर्ने भन्ने सहमति रहेछ, हामी घोषणा गर्दैनौँ र प्रसादजीले त्यो विषयमा हामीलाई सहयोग गर्नुहुनेछ। धन्यवाद, नमस्कार।
समिति उपाध्यक्ष मनकुमारी राईज्यू र आजको कार्यक्रमको प्रमुख अतिथि गरिराख्नु भएका धरान उप महानगरपालिकाका हर्कराज साम्पाङ राईज्यूलाई यो मञ्चबाट भव्य स्वागत गरिएको जानकारी दिँदछु। र यहाँ उपस्थित पञ्चबाजा टोली, केलाङ टोली, हाम्रो झाँकी टोलीहरू लगायत यहाँ उपस्थित हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो किराँत राईका जिल्ला कार्य समितिबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ पत्रकार, यहाँ उपस्थित सुरक्षाकर्मी, यहाँ उपस्थित फेरि पुनः सबैलाई यो हाम्रो कार्यक्रमलाई स्वीकार गरेर आउनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आयोजक टिम किराँत राईका जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू तथा भातृ सङ्गठनका समितिज्यूहरू तथा सल्लाहकारज्यूहरू, यहाँ सबै हाम्रो जिल्ला कार्य समितिका टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको मुख्य फोकस धरान उपमहानगरपालिकाका मेयर अथवा प्रमुख श्री हर्कराज साम्पाङज्यूको भनाइलाई सुनिलिनु भएको छ। यसमा हजुरको मन मस्तिष्कमा के लागेको छ यो कुरा तपाईँहरूलाई म जिम्मा दिँदैछु र यो तपाईँहरूले उहाँको भनाइलाई सदा तपाईँहरूको दिमागमा राखेर यो कार्यक्रमको पश्चातको कुरा उहाँले राख्नु भएको छ। त्यसमा उहाँलाई हाम्रो कार्यक्रममा सफल पार्नका लागि आइदिनु भएको सबैलाई त्यो जानकारी पनि दिन चाहन्छु। र आज उहाँहरूले खाना खानु भएको छैन, त्यस पछाडि अतिथिलाई मायाको चिनो दिनु भन्ने छ। यो मैले समापन गर्नुभन्दा अगाडि मायाको चिनो दिनका लागि हाम्रो वरिष्ठ उपाध्यक्ष किराँत राईको उपाध्यक्ष पृथ्वीरामज्यूलाई म अनुरोध गर्दछु। यो समापन गर्नु अगाडि त्यो मायाको चिन्ह उहाँलाई दिन हुन हाम्रो किराँत राईको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पृथ्वीराम राई यहाँ मञ्चमा आइदिएर आजको प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह दिइदिनु हुन म अनुरोध गर्दछु। उपाध्यक्ष पृथ्वीराम राईज्यूले हाम्रो आजको सम्मानित हाम्रो मुख्य फोकस हर्क साम्पाङ दिएको छौँ, उहाँलाई मायाको चिन्ह पनि टक्राएका छौँ। मायाको चिन्ह दिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबैले गर्दा तालीबाट मायाको चिन्ह दिइदिनु हुन सबैलाई म के अरे अनुरोध गर्दछु। र गर्नुभन्दा अगाडि उहाँ धरानबाट पाल्नुहुने सम्पूर्ण गरेको म घोषणा गर्दछु। धन्यवाद। जय किराँत, जय पहिचान।
मेरो नाम रोशन राई हो।
हजुर, अनि हर्क साम्पाङ रिभोल्युसन टिम धनकुटा होइन, अब यहाँ बनाउनु लाग्नुभएको छ, यो हजुरहरूले होइन बनाउनु लाग्नुभएको छ होइन त?
हजुर हजुर।
अनि कस्तो लाग्छ हजुरलाई बताइदिनु।
अब यो हर्क साम्पाङ रिभोल्युसन टिम एउटा अहिलेको परिस्थितिमा नेपाल सिङ्गो देशलाई आवश्यक परेको समूह हो।
हजुर हजुर
त्यो हिसाबले धनकुटाको सवालमा आन्तरिक केही कुराहरू कतै काहीँ कतैबाट रहे भए पनि अब समिति विधिवत तरिकाले तयार बनाउनु पर्छ भन्ने मनासय म व्यक्त गर्दछु हजुरलाई।
हो हजुर
एउटा कस्तो हो भने हर्क साम्पाङ एउटा सिङ्गो देश मुलुकको लागि एउटा नमुना बनिराख्नु भएको कुरा मैले यहाँ यति बेला बोलिराख्नु जरुरी छैन।
एकछिन। हजुर हजुर हजुर
यो अब बिस्तारै हामी सारा पब्लिकले उहाँलाई साथ सपोर्ट गरेर आफ्नो ठाउँ, प्रत्येक आफ्नो ठाउँ गाउँमा यो एउटा अभियानलाई हामीले मजबुत बनाएर हातमा हात साथमा साथ र सफलताको शिखरमा पुर्याउनु पर्छ भन्ने एउटा सकारात्मक विचार म पनि राख्दछु यहाँलाई।
हजुर हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद।
हुन्छ, हजुरको नाम चाहिँ?
मेरो हेमचन्द्र राई हो।
हजुर, अनि हजुरले पनि बताइदिनु न, हर्क साम्पाङ रिभोल्युसन टिम धनकुटा निर्माण हुनु लागेको छ होइन, अनि हजुरहरू चाहिँ अनि त्यहाँ रहेर काम गर्न चाहनुहुन्छ हुन्न, त्यो पनि बारेमा बताइदिनु न।
हजुर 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 हजुर, एकदम राम्रो खुसी लाग्यो होइन।
हजुर हजुर,
म पनि यहाँ
अलिकति ठुलो।
किराँत आयोगको सदस्य पनि छु होइन।
हजुर हजुर
अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो होइन, विवाद चलेछ होइन, यस्तो यस्तो भनेर त्यस्तो कुराहरू अब एउटा यो अभियान त हो त्यो एउटा पार्टीगत हिसाबले त्यस्तो दबाबमा आयो होला होइन।
हजुर हजुर हो, हजुर,
तर उहाँले एकजना भए पनि दुईजना भए पनि गरेरै जान्छु एउटा भनेर भन्नुभएको छ होइन।
सही कुरा एकदम। हजुर
उहाँ भनेको उहाँको एउटा यो अभियान त भनेको उहाँ पहिला पनि उहाँ एक्लै आउनुभएको हो होइन।
हो हो हो,
त्यस कारणले गर्दा यो धनकुटाको विषयमा पनि उहाँ अलिकति उहाँले होइन भन्नुभयो राजनीतिक विषयमा उहाँ डराउनुहुन्न भन्ने मेरोमा पनि विश्वास छ।
हजुर हजुर हजुर
उहाँले गरेर टिमलाई एउटा गठन गरेरै जानुहुन्छ भन्ने मेरो पनि विचारधारा छ।
हजुर हो हो हजुर।
धन्यवाद।
अनि देशको लागि हर्क साम्पाङ रिभोल्युसन टिम कतिको आवश्यक छ बताइदिनु न।
एकदम यो त
हजुर
त्योभन्दा धेरै जरुर छ।
हजुर हजुर
अब यो एउटा अभियान त भनेको यस्तै गरेर जाने हो।
हजुर हजुर
कुनै चिज पनि सुरु गर्ने बित्तिकै पूर्ण रूपले सफलता पाउँदैन होइन।
हजुर हो हजुर
यो अभियान त उहाँको एकदम राम्रो छ।
हो
देशभरिको जनताले यो कुरा बुझ्नुपर्छ।
हजुर
हामी अब 2007 सालमा हाम्रो देशमा राणाकाललाई हटाउनुको लागि एउटा अभियान त एउटा पार्टीगत रूपले कम्युनिस्ट र काङ्ग्रेस आएको थियो।
हजुर
त्यस बेलाले राणाकालले हटाएर पञ्चायती काल आयो। त्यहाँदेखि पञ्चायती कालले नै हटाउँदै बहुदल आयो र त्यस बेलादेखिको राजनीतिक व्यक्तित्वहरू अहिले पनि हामीलाई एउटा भेडा बाख्रा जस्तो हामीले दोहोऱ्याइरहेछ।
हो
चुनावी माहौलमा हामीलाई एउटा आश्वासन देखाउने, चुनावमा उनीहरूले पदमा पुगेपछि हामीलाई हाम्रैबाट उनीहरूले केही सुविधाहरू लिने, हामी निकाल्नु गरेको भन्ने कुरामा हामीलाई असर छ।
हो हो हो
तर त्यो विषयमा अहिले नेपालको राजनीतिक व्यक्तित्व कसैले पनि सोचेको थिएन काङ्ग्रेस र एमाले मिल्छ होइन, बाँकी ठुलो दलहरू होइन उनीहरू मिलेर देश अहिलेको यो हालातमा पुऱ्याउँछ भनेर कसैले पनि हामी नेपाली पब्लिकले सोचेको थियौँ, जनताले सोचेको थिएन।
हो हो हजुर हो हो
तर अहिलेको माहौल यो उसमा पुऱ्याएको छ होइन।
हो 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 हजुर हो
त्यो हुँदाखेरि हामी जनता अब एकदम सचेत हुनुपर्छ, यो विषयले हामीले बुझ्नुपर्छ,
हजुर हजुर
एकदम बुझेर हामी चल्नुपर्छ। हर्क साम्पाङको अभियान त एकदम राम्रो लाग्यो मलाई। धनकुटा आउनुभयो उहाँले, धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, एकदम आउनुभयो, राम्रो लाग्यो।
हजुर हुन्छ, हस्, धन्यवाद हजुरलाई। हस् हस्। हर्क साम्पाङ रिभोल्युसन टिम धनकुटा निर्माण हुन लागेको छ धनकुटामा।
दर्शकबिन, यसरी नै आजको यहाँ कार्यक्रम चाहिँ मेयर हर्क साम्पाङको यहाँनिर स्वागत सम्मानको लागि आजको कार्यक्रम भएको थियो धनकुटाको यो टुँडिखेलमा र यो कार्यक्रम यहीँ विसर्जन भएको छ।
धनकुटावासी जति आज यहाँ हुनुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन धनकुटा टिमको लागि अहिले होटलमा सबैजना यहाँ प्लिज आइदिनु होला र मेयर साहबको तपाईँहरूलाई अनुरोध छ र हाम्रो पनि त्यहाँबाट हामी सरसल्लाह गर्नेछौँ र हाम्रो धरान जस्तै अब यहाँ।